आँखा झिम्काउन लाग्ने समयभन्दा पनि 100 गुणा कम समयमा पुरै फिल्म वा ठूलो साइजको अनलाइन गेम डाउनलोड गर्न सकिन्छ भनेर तपाईलाई पत्यार लाग्छ? सायद हामीले अहिले प्रयोग गरिरहेको इन्टरनेटको स्पिड हेर्दा त्यस्तो दाबी सौर्य कल्पना जस्तो लाग्न सक्छ। तर बेलायतको एस्टन युनिभर्सिटी र जापानको National Institute of Information and Communication टेक्नोलोजीका वैज्ञानिकहरूले इन्टरनेट स्पिडमा यी अद्भुत उपलब्धि हासिल गरेका छन्। उनीहरूले 4,30,000 गिगाबाइट प्रति सेकेन्डको इन्टरनेट स्पिड मार्फत अविश्वसनीय डेटा ट्रान्सफर गति हासिल गर्दै नयाँ विश्व कीर्तिमान कायम गरेका हुन्। यो इन्टरनेट गति यति फास्ट छ कि 80 गिगाबाइटको एउटा गेम केवल 1 मिलिसेकेन्ड अर्थात् 1 सेकेन्डको एक हजारौँ भाग बराबरको समयमा डाउनलोड गर्न सकिन्छ। उल्लेखनीय कुरा के भने मानिसले आँखा झिम्काउन सामान्यतया 100 देखि 400 मिलिसेकेन्ड समय लाग्छ। यस खोजको सबैभन्दा ठूलो विशेषता भनेको यसका लागि कुनै नयाँ वा विशेष प्रकारको केबल आवश्यक नपर्नु हो। वर्तमान समयमा विश्वभर इन्टरनेट सञ्चालनका लागि जमिनमुनि बिछ्याइएका स्ट्यान्डर्ड अप्टिक फाइबर केबलहरू प्रयोग हुने गरेका छन्। पछिल्लो प्रविधिमा केबल परिवर्तन गर्नुको सट्टा डेटा ट्रान्सफरको तरिकामा सुधार गरिएको छ। उनीहरूले प्रकाश तरङ्गका ती हिस्साहरू प्रयोग गरेका छन् जसलाई पहिले काम नलाग्ने मानिँदै आएको थियो। यस प्रविधिबाट कम ब्यान्डविथमा पनि धेरै बढी डेटा पठाउन सकिने भएको छ। पछिल्लो कीर्तिमान इन्टरनेट गतिको विकास गर्ने वैज्ञानिकहरू उनी हुन् जसले यसअघि 402 टेराबाइट प्रति सेकेन्डको गति हासिल गरेका थिए। त्यस्तै जापानमा अर्को परीक्षणमा 1.02 पेटाबिट्सको इन्टरनेट गति प्राप्त गरिएको थियो, तर त्यो धेरै लामो दूरी 91,808 किलोमिटरका लागि मात्र थियो। त्यसैगरी नेदरल्यान्डका वैज्ञानिकहरूले केबलको प्रयोग नगरी हावामा प्रकाश किरणको माध्यमबाट 5.7 टेराबिटको गतिको पनि सफलतापूर्वक परीक्षण गरेका छन्। अहिले प्राप्त भएको 430 टेराबाइट प्रति सेकेन्डको गतिले यसअघिका सबै रेकर्ड भङ्ग गरेको छ। डेनमार्कमा आयोजित 51औं अप्टिकल कम्युनिकेसन सम्मेलनमा प्रस्तुत यस अनुसन्धानले हालको अप्टिकल फाइबर प्रविधिमा अझै ठूलो सम्भावना रहेको देखाएको छ। त्यसैले यसलाई भविष्यको वायरलेस प्रविधि तथा विशेष गरी 7G को अनुसन्धानका लागि महत्त्वपूर्ण मानिएको छ। तर वैज्ञानिकहरूको लागि यी सबै उपलब्धिहरू नियन्त्रित ल्याबको वातावरणमा प्राप्त भएका हुन्। त्यसैले यसलाई सस्तो, टिकाउ र व्यापक स्तरमा प्रयोग हुने नेटवर्क प्रविधिमा परिणत गर्न अझै धेरै समय र मेहनत आवश्यक पर्नेछ।